यो सांस्कृतिक गहना अन्तर्गत पर्ने यो अब कण्ठमाला तपाईहरुले देख्न सक्नुहुनेछ। यो चाहिँ अब तपाईको हल्का चुच्चोवाला, यो राई लिम्बू तामाङ मगर जुनै ड्रेसमा, नेपाली ड्रेसमा लाउन सकिन्छ। तपाईले कुनै पार्टीमा जाँदै हुनुहुन्छ भने कण्ठमाला घाँटीमा गलामा के लाउने भन्ने तपाईलाई लागिरहेछ भने यो कण्ठमाला तपाईको चोइसमा पर्न सक्छ। हेर्नुहोला, यसको पनि विभिन्न प्रकारहरू छ, विभिन्न साइज, विभिन्न डिजाइनहरू पाउनुहुन्छ। यो हेर्दा सुन जस्तै छ, सुनको झलक, सुनभन्दा कम छैन, हराएमा डर छैन। त्यस्तै अब हेर्दा टलक्क सुन जस्तै देखिन्छ। तपाईलाई पार्टीहरूमा जाँदा केहीको डर पनि हुँदैन, सुन भनेर खोज्ने डर पनि हुँदैन, तपाईको ज्यानको पनि खतरा हुँदैन। यो लाएर जान सक्नुहुनेछ। तपाईलाई पार्टीमा युनिक देख्न चाहनुहुन्छ भने अथवा कल्चरल ड्रेसहरू, सांस्कृतिक वेशभूषा लगाउँदै हुनुहुन्छ भने यो तपाईलाई उपयोगी हुन सक्छ। अर्को साडी, लेहेङ्गा जेमा पनि लाउन सक्नुहुनेछ। यसको पनि विभिन्न आकार प्रकार छ। यो चाहिँ अघिभन्दा अलिकता कम चुच्चोवाला, अलिक सानो लाहा लाएको छ। यसमा हेर्दा ठ्याक्कै सुन जस्तो देख्न सक्नुहुन्छ छ। अब अर्को छ तपाईलाई अलिक गोलो, यो अलिकता गोलो, अलिक धेरै बुट्टा भएको देख्न सक्नुहुनेछ। डान्स गर्दा धेरैले लगाउने पनि यही कण्ठमाला हो, यस्तो देख्न सक्नुहुनेछ। अर्को छ अलिक ठुलोमा, चुच्चो अलिक कम भएको। तपाईलाई यसको डिजाइन एकदमै राम्रो छ, सानोबाट ठुलो हुँदै गएको छ। यसले गर्दा अब यो विभिन्न यो जतिवटा साइज छ, यिनीहरूको जतिवटा साइज छ यत्रो यत्रो पनि सबैमा तपाईले माला पाउन सक्नुहुन्छ। तर यो चाहिँ विशेष तरिकाले डिजाइन गरेर बनाइएको छ। सानो ठुलो, सानोबाट ठुलो, ठुलोबाट सानो हुँदै यो बनाइएको छ। लाउँदा एकदम राम्रो, आकर्षक र तपाईलाई सांस्कृतिक गरगहनाहरूमा तपाईको विभिन्न कल्चरल ड्रेसहरू लाउँदै हुनुहुन्छ भने यसलाई पनि यो पनि लाउन सक्नुहुनेछ। अर्को छ माटोको, सस्तो राम्रो। तपाईले आफ्नो वेशभूषा लगाइसकेपछि गरगहना सबै मिलाएर लाउनु भयो भने यो पनि माटोको जस्तो देखिन्न, एकदमै सेट पुर्याएर लाउन सक्नुहुन्छ। एकदम सस्तोमा उपलब्ध छ।